स्वागत छ तँलाई कटारीमा। के ल्याएको रे यहाँ मलाई कसरी ल्याएको रे?
कता तपाईँ चाहिँ? अमेरिका हो, छुट्टै छुट्टै हो, छुट्टै छुट्टै त हो नि।
कस्तो छुट्टै छुट्टै हो। अनि तिहारको सपिङ गर्नलाई यहाँ लिस्ट बनाउँदैछु म। पसलमा त आइपुग्यो साथीहरू, तर अब के बना खाइन, म आफ्नो बनाइरहेको छु।
आउनु न हौ।
हेलो साथीहरू, नमस्ते। जोरले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि भिडियो लिएर आएको छु साथीहरू।
ए त्यहीँ छ, ऊ झोलामै छ,
अनि मसँग धेरै पछि मेरो भाइ यहाँसँगै देख्नु भएको होला, यो आइसक्यो काठमाडौँबाट। स्वागत छ तँलाई कटारीमा। गर्मी खान आइपुगेस्, पसिना भाइ पसिना। ए के ल्याएको रे यहाँ मलाई कसरी ल्याएको रे?
त्यहाँ राख्नु न। त्यस दिदी हालखबर
मेरो भाइ आइपुगिसक्यो काठमाडौँबाट।
किन उभिएको? ठोकिन्छस्, अलिक निहुरेर आइज।
राम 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 राम, पसिना हे भगवान्। मलाई नि अस्ति सुरुमा झर्ने बेलामा यस्तै भएको थियो।
हिँड्दै आएको यार,
सानो भान्जासँग पनि ठोक्यो ल।
ऊ त्यो पहिला कुचो छु नानी छुन्छ अहिले फेरि उता। कस्तो भयो यात्रा?
ठिकै भयो।
हो बसभित्र पङ्खामा
आउनु न, यहाँ खोलिसक्यो मैले त, टाँक चुटेर बाटोमा फेरि।
के अनि खोइ टाँक टाँक लिएर आएको भए लाउनु हुन्थ्यो त।
खै
भोक लागेछ।
छैन,
अनि यसले यो चाहिँ अघि आइपुगेको। अनि म चाहिँ अब हामी घर जान्छौँ। अनि तिहारको सपिङ गर्नलाई यहाँ लिस्ट बनाउँदैछु म।
लिएर आएको के गरेको चाबी?
लिएर आएको
यता फोनमा आन्टी पनि बोल्दै हुनुहुन्छ।
म चाहिँ यहाँ ल्यापटप उतै छ,
अनि यो चाहिँ आउने बित्तिकै ड्युटी।
होइन घरमै छ।
सानो बेबी हल्लाउँदैछ, दिदी बजार जानुभएको नि त, त्यही भएर। अनि अब चाहिँ हामी सामानहरू किनेर अनि त्यसपछि अब भोलितिर घर जान्छौँ तिहारको लागि। म काठमाडौँ जान्छु होला भनेको थियो, यही आइपुग्यो।
सञ्जयले त नि साइली यहाँ आउँदैन भन्दै थियो त नि।
के के किन्न हौ अझै सामान भनेर नि?
खोइ भन्दा के के किन मैले भनिसकेँ त नि।
अब यति नै हो नि।
अब त्यहाँ जानु अनि सम्झिनु अनि सामानहरू देख्छ अनि र ऊ गर्नु किन्नु।
होइन के भयो क्या तपाईँ?
हामीले यहाँ पात गाँस्ने मान्छेहरू यहाँ पात गाँसी भ्या छैन।
कतिचोटि भइसक्यो टिका लगाइदिएको?
खोइ
सिङ्का काट्दैछ, पात टिपेर ल्याएर गाँच्दैछ। यता अमृता भाउजू कता हो सफा गर्दैछिन्।
हाम्रो चाहिँ कहिले गाँस्नु हो?
यहाँ माइजू सिङ्का काट्दै हुनुहुन्छ, सिङ्का
हिजो पनि बुन्दै हुनुहुन्थ्यो त, अझै पुगेको छैन आमा, कति धेरै हो।
जेठी माइजू।
अब जानुपर्छ बजारतिर।
भाइले काट्नु त्यहाँ आउँदैछ आज।
हामी जाने त बजार।
ओइ कता तपाईँ चाहिँ? म छुट्टै जानु लाग्यो,
हँ? कता कता कता
म छुट्टै अर्कै ठाउँ जानु लाग्यो। कस्तो अमेरिका हो, छुट्टै छुट्टै हो, छुट्टै छुट्टै त हो नि।
कस्तो छुट्टै छुट्टै हो? भाइ आउँछ र बजार जाने भनेर।
होइन भरे भरे जानु, भरे आउँछु म।
अनि त अहिले कहाँ हिँडेको र?
अहिले त्यहाँ काम छ एउटा सानो निप्टाएर आउँछु म।
हँ? Bye bye. यता बजार जानलाई झन् निस्केको होला भनेको त, अनि निस्केको त छुट्टै छुट्टै रे, छुट्टै छुट्टै अरे, छुट्टै छुट्टै जानुपर्ने रे। दिदी चाहिँ बजार गइसक्नु भयो, अब म पनि रेडी भएर जाने। अब यसको पालो नानी हल्लाउने। सो गाइस ल हेर्दै गर्नु होला, म पनि रेडी भएर जान्छु अब, किनभने आज चाहिँ हाम्रो लास्ट लास्ट सपिङ गर्ने दिन हो। अब भोलि घर जानुपर्ने हुन्छ साथीहरू, त्यही भएर म चाहिँ भाइलाई नै कुरिरहेको थियो। अनि त्यही भएर भाइ आइसक्यो आज, अब हामी जान्छौँ साथीहरू। साथीहरू भाइ चाहिँ अघि नै गइसक्यो, अगाडि निस्केको छ। अनि म चाहिँ पछि पछि निस्केको छु रेडी भएर। अनि म चाहिँ भूमिकालाई भूमिका त्यतै बजारतिर आउँछ कि त्यतैबाट जान्छु थाहा छैन। अनि आज चाहिँ हामी तिहारको लास्ट सपिङ गरेर सक्नेछौँ। अनि के के किन्नेछौँ त्यो पनि देखाउँला, खासै केही चाहिँ छैन, त्यही पनि ल हेर्दै गर्नु होला, म जाँदैछु। साथीहरू भूमिका यता सानी, अनि हामी चाहिँ साँझ पर्यो अनि बजार हिँड्दैछौँ। अघि बिहान चाहिँ म निस्किएर मात्रै यत्तिकै बसेँ, के पड्काउँदैछ घाममा भनेर। अनि यसको फेरि खुट्टा पनि दुख्यो रे, के भएको नि, खुट्टा दुखेर कटकट खाएर हिँड्नै मिले छैन भन्छ। अनि हामी चाहिँ भर्खर जाँदैछौँ। अनि बेलुकाखेरि पनि फेरि दिउँसोखेरि बिहानखेरि चाहिँ कस्तो धेरै अब घाम पनि मान्छे पनि धेरै क्या, भिड भिड हुन्छ भनेर अनि हामी चाहिँ भर्खर हिँडेको। अनि अब हामी भोलि मात्रै घर जाने हो नि त, त्यही भएर आज किनेर मात्रै राख्ने हो। सो त्यही भएर भर्खर जाँदैछौँ हामी, होइन? ल हेर्दै गर्नु होला। हामी चाहिँ कटारी बजार घुम्दैछौँ। यता मेरो भाइ, यता भूमिका। यो र म चाहिँ लगभग झन्डै एक महिनापछि भेट भयो। कतिको सम्झिस् मलाई?
सम्झिँदै बस्दैछ यो माया,
मैले कराउने मान्छे भएन भनेर झन् आनन्द भयो होला नि, होइन?
के तिमीले सम्झेनौ, मुटुमै बस्दैछ यो माया कहानी पाए।
होइन? अनि मन्चुरम खाने रे फेरि। सो अब मन्चुरम खाने ठाउँमा जाँदैछौँ हामी चाहिँ सामान किन्नु भनेर आएको। बेलुका बेलुकाखेरि नखाने?
होइन, म चाहिँ जानुपर्ने।
ए पाकेको होला नि,
पाकिहाल्छ र जाउँ न त।
ढिलो हुन्छ भने त नखाऊँ होला कि।
कहाँ हो?
ऊ त्यहाँ
खोइ मन्चुरम खुवाउँछु ल, मन्चुरम।
ऊ त्यहाँ देखेको छैन भाँडा। पसलमा त आइपुग्यो साथीहरू, तर अब के लिने भनेर थाहा छैन हो। म त यस्तो बिर्सिन्छ अनि लिस्ट पनि लिएर आएको छु, आउँछ यसो ल अब के के किन्छौँ देखाउने छु। साथीहरू गाउँघरमा माला नभएपछि यस्तो माला लगाउनुपर्छ अब भयो। यो पनि तर फुल जस्तै देखेको छ, यो किन मिक्स मिक्स भएको के? रेडवाला पनि रहेछ नि छन् त।
रेड छ
यो चाहिँ नलाउँदा नि नलाउने जस्तो के, यो बरु अलिक फुल जस्तै देखेछ नि, होइन? त
मैले त्यो रातो पठाइदिएको नि हिजो मम्मीलाई।
कसलाई त?
सोचौँ।
फुल नभएर यो त छ्या होइन, यो त यो बरु अलिअलि, यो बरु अलि थुङ्गे फुलहरू जस्तो देखिने रहेछ।
यो पनि लिँदा हुन्छ, यो पनि राम्रो छ, फुल जस्तै हो। यो ठिक छ। यो
यो फुल हुँदैन। यहाँ छ सामान चाहिँ मेरो यहाँ भित्रभित्र।
कोही कता तोरा नहीं टेंशन किया, कभी नहीं ले गेल त कथी करबै? क्या तोरा
मेरो त अनि स्याम्पू र भाइटिकाको सामान, स्याम्पू र साबुन मात्रै देखिरहेछ।
सामान लेवला गई के जेबे नहीं करबे और सब नहीं
ओइ भूमिका भाइलाई लगेर यही फुल छैन ला भाइ भनेर यही।
पठा देते
ए एउटाको त्यहाँ मस्ती छ फेरि।
नम्बरो नहीं
यहाँ पनि छ। यो चाहिँ मैले 5वटा मात्रै लिएको।
उ आयल नहीं है वाला टेकर लग भेट
यहाँ भित्रभित्र छ सामानहरू चाहिँ लिँदैछु, सम्झिँदै के के भन्दै।
240
सामान दुईटा दालमोट,
200 100
बिस्कुट
2 किलो चिन्ने हरियो मोटो आधी किलो
1 किलो चिनी, आधा किलो हरियो मटर,
3टा, दुईटा माला, 2 किलो आलु
आलु एउटा दिनु
2 किलो आलु,
मिलाएर गर्नु भएको नि।
बढीमा जोडेको छैन, एक प्याकेट त्यो तिनवटा के साबुन 250, 2 250, 150,
अँ दुईटा,
दुईवटा रेड बुल, मिस्त्री एक, राउन्ड एउटा,
5वटा चाउचाउ,
पाँचवटा 100 रुपियाँ, एउटा पापड, एक दुईवटा, 10 अगरबत्ती, 10 रुपियाँ टिका,
दुई चस्को, अँ एउटा त्यो छुट्टै।
पाँच
ल यति भयो साथीहरू सामान। अब के के छुट्यो सम्झिनुपर्छ भरे।
त्यो नबनाउनु न हौ।
बना खाइन, म आफ्नो बनाइरहेको छु।
आफ्नो बनाउनु चाहिँ
ए के भन्नु लागेको थिएँ बिर्स्यो।
भूमिकाकै हड्डी हेर्छ। हड्डी
भूमिका हड्डी नै छ।
मम्मी चल्ला।
यो माला भएर अलिक तिहार आएको जस्तो लागेन क्या। गाउँघरतिरको माला भएको भए कस्तो रमाइलो बास्ना आउँथ्यो होला। खोइ यसको त बास्ना पनि आएन।
होइन राम्रो
तर अलिअलि सामान किनेपछि चाहिँ तिहार आएको जस्तो लाग्यो बल्ल साथीहरू।
लाउनु म बनाइदिन्छु।
यहाँ सामान प्याक गर्दै हुनुहुन्छ दाइले।
लाटो टेप टेपलाई यी अति
हामी चाहिँ यहीँ यो दाइकोबाट लिएर जान्छौँ जहिले, उयो भूमिकाले नि यहीँबाट लिएर जान्छ।
त्यो ड्यु
अनि तपाईँहरू पनि आउनु होला कटारीबाट हो भने। ल हेर्दै गर्नु होला साथीहरू। अब हामी सामान चाहिँ यहीँ राखेर जान्छौँ, भोलि यहीँबाट गाडीमा हाल्छौँ।
मेरो सामान। अब हामी लाग्यौँ, बस्नु होला पसले दाइ।
ल ल ल।
साथीहरू साँझ परिसक्यो, अब हामी चाहिँ सामान किनमेल गरेर सकेर अब हिँडेको। अब अलिअलि टमाटरहरू चाहिँ बाँकी छ, त्यो चाहिँ भोलि हिँड्ने बेलामा नै किन्ने हो। यस्तो झिलिमिली भइरहेछ अहिले चाहिँ कटारी बजारमा। चलो साथीहरू यस्तै छ है, तिहार लाग्यो, सबैजनालाई ह्याप्पी तिहार, राम्रोसँग तिहार मनाउनु होला। कटारीको झिलिमिली चाहिँ यस्तो छ आजको अवस्था, एकदम रमाइलो छ। ए झिलिमिली झिल्ला, ए तातो रोटी मिल्ला, ए भन भन भाइ हो, ए देउसी रे भन, देउसी रे भन छोरी। झिलिमिली आमामा मेरो त आँखै तिरमिङ बनाइदियो त हौ। लु बाई बाई सानी, बाई बाई, जानु ल, म उता गएको अब। ल जा राम्रोसँग, भोलि भेटौँला बिहानै। ल ल ल गाइस, अब हामी म र भूमिका छुट्टिने भनेको चाहिँ यहीँबाट हो जहिले पनि। भूमिका उता जान्छ, म चाहिँ यहीँबाट अलिकति उता तेर्सो तेर्सो गएर अनि उकालो जाने हो। अनि सामानहरू चाहिँ सबै किनिसकेँ मैले चाहिँ, अनि त्यहीँ राखेको छु। सबैभन्दा नि टमाटर बाँकी छ, टमाटर र काँक्राहरू सलादको लागि सो। अनि अब त्यो त अहिले नै किन्ने कुरा भएन, त्यही भएर भोलि गाडी हिँड्ने बेलामा किन्ने हो। अनि सब घरतिर कस्तो झिलिमिली लागिरहेको छ, हेर्नु न कस्तो रमाइलो लागिरहेछ हौ। हामी पनि गएर भोलि लगाउनु पर्ने झिलिमिली घरमा। ल हेर्दै गर्नु होला, म जाँदैछु। के छ हालखबर? मेरो त एकदम ठिक छ। म चाहिँ घरमा आएर पनि खाना खाएर सुतेको। अनि यता मेरो काले छ यी, अनि यता दिदी। सो अब चाहिँ खानासाना खाएर अब सुत्नु लागेको। अनि आज चाहिँ बजारमा सपिङ तपिङ गरियो होइन तिहारको।
पटेका किन्नुभयो?
त्यो त किन्नु मिल्दैन, पुलिसले पछि पछि हिँडिरहेछ।
पड्काइरहेछ त कति।
त्यो त लुकी लुकी हो। सो अनि
गाउँमा पक्रिँदैन।
त्यो गाउँमा घर छानाको हुन्छ, त्यस्तोमा झन् डर हुन्छ। कति मान्छेको घर उयो भएको थियो पोहोर परार। अनि त्यही हो साथीहरू, तिहारको अलिअलि सपिङहरू गरियो।
होइन, ऊ त्यहाँ भने।
अब भोलि जान्छौँ होला हामी। अनि त्यही हो, के कस्तो लाग्छ होइन कमेन्ट गरिदिनु होला भन्दै के भन्नु। हजुरहरूले फुल भिडियो हेरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद, जे जस्तो भए पनि होइन। अब नेक्स्ट भिडियोमा भेटौँला। गाउँ जाँदैछु, एकदम रमाइलो रमाइलो भिडियो लिएर आउनेछु। तिहारको देउसी खेल्छ होला सायद हाम्रो गाउँमा, देउसी खेलेको भिडियोहरू, नाचेको भिडियोहरू ल्याउँछु दाचको भन्दै अहिले चाहिँ हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त, बाई बाई, गुड नाइट।